निर्वाचन पूर्व 12 दिनका लागि आफूले एकता गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत पाउँदै गर्दा उज्यालो नेपाल पार्टीले एक सिटसम्म पनि जित्न सकेन। पार्टी अध्यक्ष कुलमान घिसिङले समेत अनपेक्षित पराजय भोग्नु पर्यो। रासोपाको विजयी लहरमा राजुनाथ पाण्डेसँग कुलमानले नमिठो हार बेहोर्नु पर्यो। आज कुलमानले पार्टी र आफ्नो पराजयको समीक्षा गर्दै आफू फेरि शक्तिका साथ उठ्ने बताएका छन्। कुलमानले आफ्नो पार्टीले चुनावमा प्राविधिक रूपमा हार बेहोरे पनि जनताको मन जितेको दावी गरेका छन्। उनले आफ्नो विद्युत प्राधिकरणको कार्यकालमा गरिएको लोडसेडिङको अन्त्य र मन्त्रीका रूपमा गरेका उपलब्धिहरूको समेत स्मरण गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार चुनावको समीक्षा गर्दै अध्यक्ष घिसिङले परिवर्तनको अपेक्षासहित भारी जनमत पाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न शुभकामना समेत दिएका छन्। उनले नयाँ सरकारले गर्ने राम्रा कामको समर्थन गर्ने तर गलत काम भएमा सडकबाटै रचनात्मक खबरदारी गर्ने प्रश्न पारेका छन्। घिसिङले लामो स्ट्याटस लेख्दै देशको वर्तमान प्रशासनिक र विकास प्रणालीप्रति आलोचना गरेका छन्। एउटा पुल बनाउन 15 वर्ष लाग्ने र काम नगर्ने ठेकेदारलाई कारवाही गर्न नसक्ने परिपाटीले देशको विकास रोकेको उनको भनाइ छ। हामीले धेरै आन्दोलन र घोषणा देख्यौं, तर समस्याको जड घोषणा होइन, कार्यान्वयनको कमजोरी हो, घिसिङले लेखेका छन्। यही कारण बजेट खर्च हुन सकेको छैन र जनताको आशा बारम्बार निराशामा बदलिँदै गएको छ। काम र परिणाम दिने प्रतिबद्धतासहित आफ्नो पार्टी चुनावमा होमिएको उल्लेख गर्दै उनले विगतमा आफूले गरेका कामहरूको फेहरिस्त पनि प्रस्तुत गरेका छन्। 18 घण्टा लामो लोडसेडिङको अन्त्य, 58%बाट 99% घरधुरीमा विद्युतीकरण र नेपाललाई विद्युत आयातकर्ताबाट निर्यातकर्ता बनाएको स्मरण गर्दै उनले भनेका छन्, हामीले लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौं, तर यस पटक मतमा जित्न सकेनौं। यसका साथै विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको अवरोध हटाएको, मेलम्ची खानेपानी सुचारू गरेको, तातोपानी नाका खुलाएको र अलपत्र आयोजनाका ठेक्का तोडेको जस्ता उपलब्धि उनले दावी गरेका छन्। विषम परिस्थितिका बीच चुनाव सफलतापूर्वक सम्पन्न गराएकोमा प्रधानमन्त्री, सुरक्षा निकाय र मतदातालाई धन्यवाद दिँदै घिसिङले छोटो समयमै जनताले दिएको माया र सद्भाव आफ्नो लागि ठूलो ऊर्जा भएको बताएका छन्। निर्वाचनको परिणामबाट आफू निराश नभएको भन्दै उनले उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि आएको यो चुनावलाई उनले केवल राजनीतिक प्रतिस्पर्धा मात्र नभई भ्रष्टाचार र अकर्मण्यता विरुद्धको परिवर्तनको अवसरका रूपमा अर्थ्याएका छन्। उनले लेखेका छन्, भ्रष्टाचार विरुद्ध र सुशासनको माग गर्दै उठेको जेनजी विद्रोहपछि सम्पन्न चुनावमा नयाँ शक्तिको रूपमा उदाएको उज्यालो नेपाल पार्टीलाई माया, विश्वास र आशा राख्दै देशभरि हाम्रा उम्मेद्वारहरूलाई मतदान गर्नुहुने तथा हामीप्रति सद्भाव राख्नुहुने सम्पूर्ण मतदाता, समर्थक र शुभेच्छुकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस अभियानमा अहोरात्र खटिनुहुने पार्टीका नेता, कार्यकर्ता तथा सहयोगीहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै विषम परिस्थितिका बीच पनि चुनाव सफलतापूर्वक सम्पन्न गराउन योगदान दिनुहुने सम्माननीय प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरू, सुरक्षा निकाय, कर्मचारी तथा सम्बन्धित सबैप्रति हार्दिक धन्यवाद। यो चुनाव केवल राजनीतिक प्रतिस्पर्धा मात्रै थिएन, यो भ्रष्टाचार, अनियमितता र अकर्मण्यता विरुद्ध उठेको जनआवाजपछि आएको परिवर्तनको अवसर थियो। देशलाई नाराले होइन, दृष्टिकोण, योजना र काम गर्न सक्ने नेतृत्व आवश्यक छ। हामीले धेरै आन्दोलन र घोषणा देख्यौं, तर समस्याको जड घोषणा होइन, कार्यान्वयनको कमजोरी हो। आज पनि एउटा पुल बनाउन 15 वर्ष लाग्ने, ठेक्का लिएर काम नगर्ने ठेकेदारलाई कारबाही गर्न नसक्ने र निर्णय गर्न नसक्ने प्रणालीले विकासलाई रोकिरहेको छ। यही कारण बजेट खर्च हुन सकेको छैन, विकास सुस्त छ र जनताको आशा बारम्बार निराशामा बदलिँदै गएको छ। हामीले 18 घण्टासम्मको लोडसेडिङको अँध्यारो पनि देख्यौं, तर साहसी निर्णय र दृढ नेतृत्वले त्यो अँध्यारोलाई चिरेर उज्यालो सम्भव छ भन्ने प्रमाणित गर्यौं। करिब 58% घरधुरीमा मात्र विद्युत पुगेको अवस्थाबाट 99% सम्म विद्युत पुर्याउने काम भयो। नेपाल विद्युत प्राधिकरणलाई पुनर्जीवित गर्दै देशलाई विद्युत आयातकर्ताबाट निर्यातकर्ता बन्न सक्ने आत्मविश्वास दिलायौं। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दा छोटो समयमै बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको अवरोध हटाउने, मेलम्ची खानेपानी पुनः सञ्चालन गर्ने, तातोपानी नाका खुलाउने, बाढीले क्षति पुर्याएका सडक पुनः सञ्चालन गर्ने तथा वर्षौंदेखि अलपत्र परेका विकास आयोजनाहरूको ठेक्का तोड्ने जस्ता महत्त्वपूर्ण काम अघि बढाइएका उदाहरणहरू छन्। बुढी गण्डकी 1200 मेगावट, माथिल्लो अरुण 1063 मेगावट र किमाथाङका अरुण 454 मेगावट जस्ता ठूला जलविद्युत आयोजनाहरू स्वदेशी लगानीमै निर्माण गर्न सकिने विश्वाससहित मोडालिटी तय हुनु पनि महत्त्वपूर्ण उपलब्धि हो। यी त केवल केही प्रतिनिधि कामहरू मात्र हुन्। हामी काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएका थियौँ। लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मतमा जित्न सकेनौँ। तर चुनावमा हार प्राविधिक विषय मात्र हो। छोटो समयमै तपाईहरूले जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव हाम्रो लागि ठूलो ऊर्जा र मार्गदर्शन बनेको छ। चुनावबाट परिवर्तनको अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी जनमत दिइएको छ। जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्न उहाँहरू सफल होउन् भन्ने शुभकामना व्यक्त गर्दछु। कुलमानले अन्त्यमा सरकारबाट हुने राम्रा कामको समर्थन र गलत काम भएमा उज्यालो नेपाल पार्टीले सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने बताएका छन्। अन्त्यमा चुनावको परिणामले निराश नभई उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा देशभरका 165 निर्वाचन क्षेत्रमध्ये उज्यालो नेपाल पार्टीले कुनै पनि क्षेत्रमा जित हासिल गर्न सकेन। अध्यक्ष घिसिङ स्वयं काठमाडौँ 3 मा रासोपाका उम्मेद्वार राजुनाथ पाण्डेसँग पराजित भएका थिए। प्रत्यक्षतर्फ रासोपाले 125 सिट जित्दै पहिलो स्थान हासिल गरेको छ। समानुपातिकतर्फ पनि समाचार तयार पार्दासम्म उक्त दलले 50 लाख भन्दा बढी मत प्राप्त गरिसकेको छ। अन्य दलतर्फ नेपाली काङ्ग्रेसले प्रत्यक्ष प्रणालीमा 18 सिट जित्दा नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 7 तथा श्रम संस्कृति पार्टीले 3 सिट हासिल गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र एक स्वतन्त्र उम्मेद्वारले एक एक सिट जितेका छन्। उज्यालो नेपाल पार्टी र रासोपा बीच यसअघि एकता गर्ने सहमति भए पनि पछि ती दल अलग अलग राजनैतिक यात्रामा अघि बढेका थिए।